आउनुहोस्, आज हामी पण्डित श्रीराम शर्मा आचार्यको प्रसिद्ध पुस्तक मनोबल के धनीबाट एउटा यस्तो कथामा डुबौं जसले हामीलाई साहस, संकल्प र भित्री शक्तिको वास्तविक अर्थ सिकाउँछ। यो कथा हो डाक्टर सुबोध राईको, जसले अन्धकारलाई जितेर लाखौंको लागि प्रेरणाको स्रोत बने।
कथा सुरु गर्नु अघि एउटा गहिरो प्रश्नमा विचार गरौँ, जुन आजको हाम्रो कथाको मुटु हो। साँच्चै मानिसको वास्तविक आँखा कुन होला? के ती आँखा हुन् जसले बाहिरी संसार देख्छ वा अरू केही?
ल, हाम्रो कथा एकजना निकै प्यारा र प्रतिभाशाली बालकबाट सुरु हुन्छ, जसको जीवनमा एउटा यस्तो आधी आउँदै थियो जसले उसको संसारलाई सधैँका लागि बदल्दै थियो।
ऊ बिरामी परेर ओछ्यानमा थला परेको छ। उसले आफ्नी आमालाई बोलाउँछ, टाउकोमा एक अनौठो किसिमको दबाव महसुस गर्दै। आमाले उसलाई काखमै राखेकी छिन्, तर पनि ऊ सोध्छ, आमा, तपाईँ कहाँ हुनुहुन्छ?
र त्यही क्षणमा उसको मुखबाट निस्किएका यी शब्दहरूले सबैको मन चसक्क बनायो। उसले महसुस गर्यो कि उसको संसार एउटा गहिरो, कहिल्यै अन्त्य नहुने अन्धकारमा डुबिसकेको थियो।
अनि जब डाक्टरहरूले अन्तिम फैसला सुनाए, त्यो परिवारको लागि त संसार नै अन्ध्यारो भयो। मानौ उनीहरूको घरको सबैभन्दा चम्किलो दियो नै निभेको थियो।
तर यही गहिरो निराशाको बीचबाटै आशाको खोजी सुरु हुन्छ। परिवारले आशाको सानो त्यान्द्रो भए पनि समाउन खोज्छ।
बुबाले के मात्र गरेनन् होला, ठूला ठूला डाक्टर, वैद्य, साधु सन्त सबैको दैलो चाहारे, तर कतैबाट पनि कुनै समाधान मिलेन। जब सबै आशा मरिसकेको थियो, एकजना सन्त पुरुषसँगको भेटले कथालाई नै नयाँ मोड दिन्छ।
अब यो कुरा ध्यान दिएर सुनौ है, ती सन्तले कुनै औषधि दिएनन्, बरु एउटा यस्तो क्रान्तिकारी ज्ञान दिए जसले सबै कुरा बदलिदियो। उहाँले भन्नुभयो, चिन्ता नगर, उसको एउटा आँखा गुमे पनि उसको वास्तविक आँखा त अझै उसँगै छ।
ती सन्तले के बुझाउनुभयो भने मानिसको असली आँखा बाहिरी होइन, असली आँखा, असली ज्योति त भित्र हुन्छ। त्यो हो ज्ञान र बुद्धि। यस्तो ज्योति जसलाई कुनै पनि रोग वा अन्धकारले कहिल्यै छुन सक्दैन।
बुबा त सायद निराश हुनुभयो होला, तर ती शब्दहरूले त्यो सानो बालकको मनमा भने एउटा ननिभ्ने आगो सल्काइदियो।
अचानक उसको अनुहारमा फेरि त्यही चमक, त्यही उत्साह र आशाको किरण देखिन थाल्यो। उसले बुझ्यो कि यदि बाहिरी संसार देख्न सकिँदैन भने के भयो त, ज्ञानको आँखाले त पुरै ब्रह्माण्ड देख्न सकिन्छ।
र त्यही क्षण उसले एउटा दृढ संकल्प गर्यो। आफ्नी आमालाई एउटा यस्तो वाचा दियो जसले उसको बाँकी जीवनको बाटो नै कोरिदियो। म विद्वान बन्नेछु, म पढेर त्यो दृष्टि प्राप्त गर्नेछु।
अब उसको अगाडि दुईवटा बाटा थिए, कि त रोएर गुनासो गरेर जीवन काट्ने, कि त हाँसेर प्रगति गरेर अघि बढ्ने। अनि उसले दोस्रो बाटो रोज्यो, प्रगतिको बाटो।
र त्यो संकल्पमा कति शक्ति थियो भन्ने कुरा उसको जीवनले नै प्रमाणित गर्यो। त्यही बालक जो पछि गएर डाक्टर सुबोध राय बने, उनले एउटा अकल्पनीय र प्रेरणादायी यात्रा सुरु गरे।
उनको समर्पण हेर्नुहोस् त। सन् 1919मा कलकत्ताको दृष्टिविहीन विद्यालयमा भर्ना भए, त्यसपछि प्रेसिडेन्सी कलेजबाट अनर्समा स्नातक गरे अनि साधारण होइन, पुरै विश्वविद्यालयमा प्रथम भएर देखाइदिए। उनको यो असाधारण प्रतिभा देखेर विश्वविद्यालयले उनलाई 1947मा अमेरिका र युरोप पठायो।
त्यति बेलाका उपकुलपति डाक्टर श्यामाप्रसाद मुखर्जीले उनको प्रतिभालाई चिन्नुभयो। उहाँले सुबोधमा एउटा यस्तो दियो देख्नुभयो जसले उनी जस्तै चुनौती झेलिरहेका लाखौंको जीवनमा उज्यालो छर्न सक्थ्यो।
हो, अब डाक्टर रायको यात्रा व्यक्तिगत सफलताको लागि मात्र रहेन। यो त एउटा विशाल मिसनको सुरुवात थियो, लाखौंको जीवनमा प्रकाश छर्ने मिसन।
विदेशमा उनले दृष्टिविहीनहरूका लागि कसरी व्यावहारिक र प्रभावकारी शिक्षा दिने भनेर गहिरो अध्ययन गरे, तर उनको मन र मस्तिष्कमा सधैँ भारतका करिब 25 लाख दृष्टिविहीन नागरिकहरू नै थिए। उनको यही लगन र समर्पण देखेर एक अंग्रेज व्यापारीकी छोरी क्यारोलिन यति प्रभावित भइन् कि उनको मिसनमा साथ दिनकै लागि उनले सुबोधसँग विवाह गरिन्। भारत फर्केपछि उनले आफ्नो सपनालाई साकार पार्न सुरु गरे। कलकत्ता विश्वविद्यालय र टाटा इन्स्टिट्युटमा पढाए र जब अवसर आयो उनले All India Light House for the ब्लाइन्डको स्थापना गरे अनि आफ्नो पुरै जीवन त्यही संस्थाको निर्देशक र सचिव बनेर समर्पित गरिदिए।
त्यसो भए डाक्टर रायको यो अद्भुत जीवनबाट हामीले के सिक्न सक्छौँ त? उनको सफलताको पछाडिको रहस्य के थियो? त्यो थियो मनोबलको शक्ति।
यो स्लाइडले उनको जीवनको सार बताउँछ। यो केवल सिद्धान्तहरूको सूची होइन, यो उनको जीवन जिउने तरिका थियो। हरेक पलको सही उपयोग गर्ने, बुद्धिमानीपूर्वक परिश्रम गर्ने, कहिले नहार्ने संकल्प र उत्साह। उनले ब्रेलबाट मात्र होइन, सुनेर पनि सिके अनि आफूले सिकेको ज्ञानलाई किताब लेखेर अरूलाई पनि बाँडे।
उनले केवल संस्थाहरू मात्रै बनाएनन्, उनी आफैमा एउटा संस्था बने। उनको जीवन नै सबैभन्दा ठूलो प्रेरणा बन्यो, जसले दृष्टि हुने र नहुने सबैलाई प्रगतिको एउटा नयाँ बाटो देखायो।
त्यसैले डाक्टर सुबोध राईको कथाले हामीलाई एउटा कुरा स्पष्ट पार्छ। हाम्रो सबैभन्दा शक्तिशाली आँखा देख्ने आँखा होइन, बुझ्ने आँखा हो। जब हामीसँग संकल्प र ज्ञानको दृष्टि हुन्छ, तब संसारको कुनै पनि अन्धकारले हाम्रो बाटो रोक्न सक्दैन।